मन्त्र विक्रम नामक पर्वतमा सबारिबा नाम गरेका एकजना खुनखार सिकारी बस्थे। उनी प्राणीहरूलाई मारेर मासु खाएर मात्रै गुजारा चलाउँथे। सदा सर्वदा प्राणीहरूलाई मार्ने, हिंसा गर्ने र पाप कर्म मात्रै गरिराख्ने। उसको ती भावनालाई, ती विचारलाई निर्मूल गर्नको निम्ति भगवान आर्यलोकेश्वरले अनि ठुलो दया करुणा कृपा राखेर एक दिन त्यस्तै सबारिबा सिकारीको बनावटी रूप धारण गरेर उनी भएको ठाउँमा आउनुहुन्छ। अनि ती सिकारी सबारिबाले देखेर अनि सोध्छ, ओहो तिमी को हो? अनि निर्मित सबारिबाले भन्छ, म पनि सबारिबा हुँ, म पनि एक सिकारी हुँ। अनि कहाँबाट आयो तिम्रो गाउँ, घर गाउँ कहाँ हो? अनि उनले भन्छ, म त बहुत टाढाबाट आएको हुँ, मेरो गाउँ बहुत टाढा छ। ए ठिक छ, अब तिमीले तिम्रो एउटा बाणले कतिवटा हरिण मार्न सक्छ? अनि निर्मित सपारिवारले जवाब दिन्छ, मैले एउटै बाणले 300 मार्न सक्छु। ओहो, यो त बडो शक्तिशाली म भन्दा। उसो भए मलाई पनि सिकाउनु पर्यो त्यो कला भनेर भन्छ। अनि भोलिपल्ट उनलाई लगेर ठुलो मैदान चाउरमा अगाडि नै 500वटा हरिण अलरेडी बनाएर राखेका थिए। अनि त्यहाँ ठ्याक्क पुग्छ, पुगेर त्यो 500वटा हरिणहरू देखेपछि अनि त्यो सिकारी सवारीले भन्छ, ओहो यहाँ त 500 हरिण रहेछ, ल मार्नु पर्यो। अनि यता उनले निर्मित सभाहरूले भन्छ, हुन्छ म 500 एउटै बाणले मारिदिउ, 500 मार्नु पर्दैन। उनले भन्छ, 400 छोडिदिनुहोस्, 100 मारिदिनुहोस्। ल उसो भए हेर्नु हेर्नु है शक्ति भनेर एकै बाणले एकै पटक 100को वध गरिदिन्छ। 100 जनालाई एउटै बाणले मारिदिन्छ। त्यो देखेपछि उनी अचम्म लाग्छ, बाफरे। अनि निर्मित सवारीवाले भन्छ, ल तिमीले त्यो एउटा लास उठाउनु त। अनि उसले त्यो एउटा मरेको हरिणको लास उठाउन खोज्छ, मरे पनि त्यो लास उठाउन सक्दैन। त्यस पछाडि उसको सबै घमण्डी चुर हुन्छ, चकनाचुर हुन्छ। बाफरे बाफरे, म त केही होइन रहेछ भन्ने हुन्छ। त्यस पछाडि दुवैजना घर जान्छ। घर गएर उसले निर्मित सवारीलाई अनुरोध गर्छ, हजुर त्यस्तो प्रकारका शक्ति, बाण हान्ने क्षमता शक्ति चाहिँ कसरी प्राप्त हुन्छ, त्यो कला कौशल मलाई पनि सिकाउनु पर्यो भनेर अनि उनले भन्छ। अनि निर्मित सवारीवाले जवाफ दिन्छ, ठिक छ म तिमीलाई सिकाउँछु, म मजाले सिकाउँछु, तर मैले भनेको कुरा मान्नुपर्छ। मान्छौ? एकदमै एकदमै मान्न तयार छौँ। उसो भए तिमीले एक महिनासम्म मासु छोड्नु पर्यो नि, एक महिनासम्म मासु छोड्नुपर्छ। हास, म छोड्न तयार छु। अनि त्यो दिनदेखि उनले सिकारी पनि खेलेन, मासु पनि त्यागे। अनि उनी त गए, निर्मित सपारीबाट त्यहाँबाट गए।
एक हप्ता पछाडि फेरि उनी आइपुग्छ कि त्यहाँ। त्यहाँ आइपुगेर अनि त्यसको दम्पतिलाई सोध्छ, तिमीहरूले यो एक हप्तासम्म के खाएर बाँचे? अनि उनीहरूले जवाब दिन्छ, निर्मित सपारीलाई उनीहरूले जवाब दिन्छ, हामीले एक हप्तासम्म फलफुल खाएर बाँचेको। ए ल ठिक छ, उसो भए अब सबै जगतको प्राणीहरूप्रति दया माया अथवा करुणा गरेर बस्नु है त भनेर उनी त्यहाँबाट जान्छ र सोही बमोजिम गरेर बस्छ तिनीहरू। त्यो सपारिवार सिकारी दम्पति नभन्दै एक महिना पछाडि त्यहाँ निर्मित सपारिवा पनि टुक्लुक्क आइपुग्छ। आइपुगेपछि उनले अनि उनीहरूलाई भन्छ, लो अब हरिण कसरी मार्ने, त्यसको उपाय के हो, त्यो शक्ति तागत कसरी प्राप्त हुन्छ, म यसको बारेमा तिमीहरूलाई अब सिकाउन चाहन्छु। तिमीहरू तयारी छौ? एकदम तयारी छौ। उनीहरू उत्सुक त थिए, गदगद, अब त त्यो कला सिक्न पाउने भयो भनेर। अनि त्यो निर्मित सपारिवाले एउटा ठुलो मण्डल बनाउँछ, त्यो मण्डलमा फुलहरू छर्काउँछ र अनि उनीहरू दुईजनालाई यहाँ आएर हेर्नु त भन्छ। दुवैजना त्यहाँ आएर हेरेको 8वटा नरकको दृश्य देखिन्छ। त्यहाँ काट काट मार मार, कुनै काटेको छ, कुनैलाई सुल रोपेको छ, कुनै आगोमा जलाइएको छ। त्यस्ता दर्दनाक चाहिँ दृश्य त्यहाँ देखा पर्छ र उनीहरू दुवैजना बोल्नै सक्दैन, थरथर थरथर कामेर बस्छ। अनि ऊ निर्मित सपारीवाले बार बार सोध्छ कि के भयो, के देख्यो, कस्तो दृश्य देख्यो, उनीहरू भन्नै सकेन। र पछि बल्ल बल्ल के देख्यो भन्दा डरलाग्दो, हेर्नै नसकिने अचम्मको दृश्य देख्यो। हो, तिमीहरूलाई त्यहाँ जन्मिनको लागि मनपर्छ? त्यस्तो ठाउँमा जन्म्यो भने कस्तो हुन्छ? बाफरे हजुर, त्यो त सोच्नै सक्दैनौँ, त्यस्तो त हामीले सोच्न पनि सक्दैनौँ, जन्मिनेको त कुरा के गर्नु हजुर, सोच्नै सक्दैनौँ। बाफरे, त्यस्तो अचम्मको खतरा के कारणले भयो होला? ए केही उपाय छ कि यस्तो ठाउँमा नजन्मिने? हजुरसँग केही उपाय छ? उपाय छ, त्यो उपाय छ। उपाय गर्न सक्छौ? एकदम एकदम त्यो उपाय हामी गर्न सक्छौँ। ल उसो भए सुन्नु, तीनवटा कुरा बुझ्नु। नमिनगी डेबु, गिथुनगी डेबु, वाङ्गी डेबु, अर्थात् विपाक फल र निस्यन्द फल र अधिपत्य फल। यो तीनवटा फल विपाक भएपछि यस्तो हुन्छ। यसको मतलब विपाक फल भनेको प्राणी हत्या, प्राणी हिंसा गर्ने बित्तिकै त्यसको फल विपाक चाहिँ यस्तो ठाउँमा जन्मिन्छ। झन्झन उनीहरूलाई त झन्झन भित्रैबाट डराउँदै आयो, बाफरे आफूले गरेको कर्म हो, आफूले नै गरेको कर्म थियो, प्राणी हत्या गरेरै जीविका चलाएको, बाफरे। अनि पहिलो, दोस्रो चाहिँ निस्यन्द फल। त्यो भनेको प्राणी मात्रै हिंसा गर्न रुचि हुन्छ, हत्या गर्नमा मात्रै रुचि लाग्छ, इच्छा लाग्छ। दोस्रो। तेस्रोमा चाहिँ आयु छोटो हुन्छ, एकदमै छोटो आयु हुन्छ, दीर्घायु हुँदैन, रोगी भएर त्यो पनि छोटो आयुमा मर्नुपर्ने हुन्छ।
यस्तो खालको तीन प्रकारको विपाक हुन्छ। बाफरे, उनीहरू त झन्झन प्रभावित भयो। र अनि यसको ठ्याक्कै अपोजिट उल्टो भनेको प्राणी हत्या त्याग्ने बित्तिकै त्यो विपाक फलले प्राणी हत्या त्याग्ने बित्तिकै बोधि प्राप्त हुन्छ, बोधि ज्ञान प्राप्त हुन्छ पहिलो। दोस्रोमा प्राणी हिंसाको रुचि हुँदैन, प्राणी हिंसाको त उनले सपनामा पनि विचार गर्न सक्दैन। दोस्रो, प्राणी हिंसा गर्ने त कुरै गर्नु किन पर्यो र। र तेस्रोमा चाहिँ लामो आयु हुन्छ। नम्बर वानमा प्राणी हिंसा त्याग्नुपर्छ। अनि प्राणी हिंसा त्याग्नाले बोधि ज्ञान प्राप्त हुन्छ, बुद्ध बन्न सक्छ। र दोस्रोमा प्राणी हिंसा पटक्कै रुचि हुँदैन र तेस्रोमा लामो आयु हुन्छ। त्यसैले 10 कुशल कर्म अपनाउनु पर्छ, 10 अकुशल कर्मलाई त्याग्नुपर्छ। 10 कुशल कर्म भनेको शरीरबाट 3वटा, वचनबाट 4वटा, मनबाट 3वटा भइजान्छ। 10 कुशल 10 अकुशल कर्म यी त्रिद्वारबाटै भइजान्छ, यी त्याग्नुपर्छ इत्यादि प्रकारले उहाँले त्यहाँ सम्झाउनु भयो। त्यस पछाडि अनि यो संसारप्रति बडो वैराग जाग्यो, नैश्रेय भन्छ, निश्रण भन्छ, बडो वैराग जाग्यो, निस्किने विचार उसलाई जाग्यो। जागिसकेपछि मै करुणाको ध्यान गर्नुपर्छ, निर्विकल्प करुणाको ध्यान गर्नुपर्छ, जगत कल्याणको निम्ति, सारा प्राणीहरूको हितको निम्ति निर्विकल्प करुणाको ध्यान गर्नुपर्छ। अनि त्यस पछाडि दन्तिरा भन्ने ठाउँमा जान्छ। त्यहाँ 12 वर्षसम्म उनले यी निर्विकल्प करुणाको ध्यान गर्छ। अनि यो ध्यान गरेर अन्ततः परम महासिद्धि, जसलाई महामुद्राको सिद्धि भनिन्छ, महामुद्राको सिद्धि प्राप्त हुन्छ। र महामुद्राको सिद्धि प्राप्त भइसकेपछि अनि उनले त्यहाँ भगवान आर्यलोकेश्वरको पनि दर्शन हुन्छ, दर्शन गर्छ। भगवान आर्यलोकेश्वरको दर्शन हुन्छ। अनि आर्यलोकेश्वरले उनलाई उपदेश दिनुहुन्छ, हेर्नुहोस् अब तिमीले यो एक पक्षीय निर्वाण भनिन्छ, जुन आगो निभेपछि, दाउरामा आगो निभेपछि त्यो निभेको निभ्याइ हुन्छ, हो त्यस्तो प्रकारका एक पक्षीय निर्वाणमा जानु चाहिँ उपयुक्त हुँदैन कुलपुत्र। त्यस्तो निर्वाणमा नजानु, त्यसमा जानु उपयुक्त हुँदैन। त्यसैले यो संसारमा रहेर पनि अनि संसारको यी जगत प्राणीहरूको उद्धारको निम्ति हितार्थ र उनीहरूको कल्याणार्थ अनि महाकरुणाको अभ्यास गर्नुपर्छ। यिनै बोधिसत्वको आचरण हो र प्राणीहरूको उद्धार गर्ने सबभन्दा ठुलो उपाय हो। अनि आर्यलोकेश्वरको यी उपदेशलाई पाएर उनी आफ्नो देशतर्फ फर्केर यस प्रकारले उनले ध्यान साधन गरेर धेरैको हित गर्छ, धेरैको कल्याण अथवा उद्धार गरिदिन्छ। हेर्नुहोस्, एकजना सिकारी, एकजना खुनखार प्राणी हिंसा मात्रै गरेर आफू जीविका उपार्जन गर्ने सिकारी अन्ततः इनलाइटिन व्यक्ति हुन सफल भयो। र के कारणले सफल भयो भन्दाखेरि भगवान आर्यलोकेश्वरले अनि उहाँलाई विभिन्न प्रकारको उपाय कौशलद्वारा धर्ममा लगाउनु भयो र उनी धर्ममा प्रविष्ट भए र सोही बमोजिम अभ्यास गरे। निर्विकल्पको ध्यान साधनामा उनी तल्लीन भए। अन्ततः उनले यो संसारको भवसागरबाट पार भएर अनि सिद्धि, महासिद्धि, परम सिद्धि समेत प्राप्त गरे भनिन्छ। हेर्नुहोस् है,